पुरानो सुपरमार्केटको मर्मती कार्यमा ढिलाइ भइरहेको कारण यसका दोकानदारहरूलाई ठूलो समस्या भइरहेको पुरानो सुपरमार्केट व्यापारी परिवारले गुनासो पोखेको छ। गत केही महिना अघि यसको मर्मती कार्य सुरु भएको थियो। यसैको लागि यसको छप्पर पनि भत्काएको छ। तर यस बर्खाको कारण यसभित्र पानी पसेर समस्या अझ दोब्बर बनेको पुरानो सुपरमार्केटका दोकानदारहरूको गुनासो छ। यदि यस्तै पानी सुपरमार्केटभित्र पसिरहे अर्को समस्या पनि बढ्न सक्ने सम्भावना प्रबल बनेर गइरहेको छ।
के थियो भने हुन त यो 2-3 महिनाभित्रमा उहाँले गरिदिन्छु भनेर भन्नुभएको थियो है। तर त्यो हामीलाई थाहा थियो 2-3 महिनाभित्र चाहिँ वास्तवमा हुँदैन, किनभने कुनै पनि काम गर्दाखेरि यसरी छिट्टो पेडा खाएको जस्तो छिटो त हुँदैन। तर पनि अब के छ भने उहाँहरूले अब हाम्रो विशेष कन्ट्र्याक्टर साहबहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ अलिकति अस्ति त्यो घाम लागेको बेलामा छिटो छिटो गरेर त्यो माथि च्यादर चाहिँ लगाइदिनु भएको भएदेखि चाहिँ अहिले यो प्रब्लम हुन्थेन। अब त्यति बेला त्यो उहाँलाई फुटाउन समय लाग्यो, हामीलाई थाहा छ त्यो फुटाउन समय लाग्छ, त्यहाँको जुन चाहिँ त्यो गाल्डङ गुल्डुङहरू चाहिँ फ्याँक्नु उनीहरूलाई समय लाग्छ। तर हामीलाई चाहिँ के लागेको थियो भने उनीहरूलाई आधी गरेर आधी चाहिँ आधी आधी गरेको भएदेखि चाहिँ यो समस्या हुन्थेन। अहिले के समस्या भइरहेछ भने हामीलाई यहाँ पानी चुहेर, पानी प्रशस्त चुहेर यो जलथल भइरहेको छ अनि प्रत्येक दोकानहरूलाई नै गाह्रो परिरहेको छ। मान्छेहरू त आउँछ जान्छ, हिँड्दाखेरि कोही लड्छ कोही के हुन्छ र कुनै चोटपटक चाहिँ नलागोस् भन्ने चाहिँ हामीलाई एउटा डर लागिरहेछ। अब काम भइरहेको छ, के भइरहेको छ, त्यहाँनिर अब पानी जमेर चिप्लो भइरहेको छ, कसैलाई केही नराम्रो नहोस् भनेर चाहिँ हामी यही सोच्छौँ कि। अन्त त्यसले गर्दाखेरि चाहिँ अब पनि अझै पनि अलिकति उहाँले अलिकति राम्रो प्रकारले गरिदिनु भयो, अलिकति पनि विचार गरेर अलिकति उहाँले यसलाई सम्हालेर गरिदिनु भयो भने त्यो पछि पर्ने जुन चाहिँ घटनाहरू छ, नराम्रो घटनाहरू चाहिँ नहोस् भन्ने चाहिँ हामीलाई चाहिँ त्यही लागिरहेको छ। र यसकारण उहाँलाई हाम्रो रिक्वेस्ट छ त्यो चाहिँ अब कुनै पछि कुनै नराम्रो घटना चाहिँ नघटोस्, कुनै अप्ठ्यारो काम चाहिँ नपरोस्, कोही नलडोस्, कोही कसैलाई चोट नलागोस् भन्ने विचारहरू मात्रै हो। अब उहाँले गरिरहनु भएको छ है, अब उहाँले अझै यसलाई द्रुत गतिमा गरिदियोस् भन्ने मात्रै हाम्रो भन्ने विचार छ। अरू त के भन्ने त्यति नै हो कुरो त।